दर्शकवृन्द नमस्कार। यतिखेर मसँग कृषिविज्ञ तथा राजनैतिक विश्लेषक डाक्टर हिरालाल भुजेल हुनुहुन्छ। पछिल्लो समय नेपालको राजनीतिक परिवेशमा उथलपुथलको अवस्था छ। एकातिर विपक्षी दलहरूले प्रधानमन्त्रीको राजीनामा मागिरहेको छ भने अर्कोतिर देशकै युवा प्रधानमन्त्री सदनमा उपस्थित हुनेको कुनै नाम निशान छैन। प्रतिपक्षको जुन मागलाई उहाँले व्यवस्था गरेको अवस्था छ। अहिले सामाजिक सञ्जालमा एक थरी भन्नुहुन्छ उहाँले नबोली नबोली काम गरेको ठिकै छ भन्ने पक्षधर हुनुहुन्छ भने अर्को पक्षधर भने यो जनताले प्रतिनिधित्व गरेको सदनमा आएर जनप्रतिनिधिले उठाएको सवालको जवाफ दिनुपर्छ भन्ने आवाज उठाइरहेको अवस्था छ। आज हामी यिनै विषयमा रहेर उहाँसँग केही कुराकानी गर्नेछौँ। सर, स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद, नमस्ते।
अब मैले पृष्ठभूमिमै भनिसकेँ, अहिलेको सामान्य प्रधानमन्त्रीज्यू उहाँ कम बोल्नुहुन्छ, सबैलाई थाहा छ। यत्रो ठुलो चुनावी माहौलमा लगभग 27 मिनटको भाषणपछि उहाँले अपार सफलता प्राप्त गर्नुभयो होइन, भारी बहुमतले जित हासिल गर्नुभयो। तर चुनाव जितेर सदनमा आइसक्दा पनि जनप्रतिनिधिहरूको जुन गुनासो छ, नीति तथा कार्यक्रममा जुन खालको प्रश्न उठेको छ, त्यसमा पनि उहाँले जवाफ दिन चाहिँ उचित ठान्नु भएको छैन भन्नुपर्छ। तर खेर संविधान अनुसार अथवा नियमावली अनुसार उहाँले आफ्नो वारिसनामा दिएर अरू कसैलाई पनि त्यहाँ त्यसको जवाफ दिनका लागि चाहिँ जुन व्यवस्था छ त्यसको उहाँले उपयोग गरेको भन्ने खालको पनि अहिले सुन्नमा आएको छ होइन। तपाईँले चाहिँ यो विषयलाई कसरी लिनु भएको छ?
पहिलो नम्बर कुरा, प्रश्नको लागि धन्यवाद। बालेन शाहले यो संविधान नै मान्दैन।
2072 सालको संविधान मान्नुहुन्न, तपाईँलाई कसरी थाहा भयो?
यो संविधान यो काइते संविधान हो, यो संविधान मान्नुपर्छ भन्ने जरुरत छैन। र संसदमा सुन्नु न, संसदमा जवाब दिनुपर्छ भन्ने पनि छैन है, बुझ्नुहोस् है, त्यो
त्यसो भए 2047 सालको संविधान मान्नुपर्ने? संविधानमा त्यो छैन,
जवाब दिनुपर्छ भन्ने छैन,
72को संविधानमा त्यो उल्लेखित गरेको छैन।
त्यो छैन होइन। अब कुरा के हो भने अब संसदीय व्यवस्थाले के अपनाउँछ भने नि, संसदीय व्यवस्थामा प्रतिपक्ष हुन्छ, प्रतिपक्षको भूमिका महत्त्वपूर्ण हुन्छ। प्रतिपक्ष भन्ने बित्तिकै को परे भन्दा नेपाली काङ्ग्रेस, अहिलेको स्थितिमा नेपाली काङ्ग्रेस है प्रमुख प्रतिपक्षी दल।
प्रमुख प्रतिपक्ष दलको नेता
त्यसको आयाममा अरू अरू दलहरू पनि प्रतिपक्षमा छन्, जस्तो नेपाली कम्युनिस्ट पार्टी लगायत अनि नेकपा एमाले, श्रम संस्कृति पार्टी, राप्रपा त एउटा सिट छ, अनि अरू समानुपातिक कति एक दुईजना कति छन् होइन, त्यो नगण्य रूपमा छ।
नेकपा एमाले, श्रम संस्कृति पार्टी, राप्रपा होइन, 5 जना हुनुहुन्छ उहाँहरू।
समग्रमा अब उहाँहरूको त्यो सबै पक्ष नै दुई तिहाईको नजिककोमा सरकार छ, त्यो सरकारले काम गरेर देखाउन हो, त्यो विपक्षको चाहिँ उसको धर्म हो क्या है, विपक्षको धर्म हो, निभाएको हो।
ए भनेपछि उहाँले विपक्षले आफ्नो धर्म मात्र निभाएको,
यो कुनै चिज तपाईँको तार्किक निष्कर्षमा पुग्ने यो खेल होइन, होइन।
तर तपाईँ धर्म निभाएको कुरा गर्दाखेरि हिजो दिनभरि सदन चाहिँ अवरुद्ध भइरह्यो। जनताको चासो अहिलेको अब जुन रफ्तारमा विकासको गति लिनुपर्ने कुराहरू भए, जुन विकासको कुराहरू गरिरहेको छ जुन नयाँ सरकारले, अब यसरी विकासको गतिलाई अथवा प्रशासनिक रूपमा भनौँ होइन, सब यो सम्पूर्ण कुरालाई चाहिँ रफ्तारको रूपमा अगाडि बढाउनु पर्ने सदन दिनभरि अवरुद्ध भयो भनेपछि आफ्नो धर्म निभाउनको लागि यसरी सरकार सदनै अवरुद्ध गर्न मिल्छ र?
त्यो प्रतिपक्षको त उसको धर्म हो, उसले विरोध गर्न पाउँछ, तर संसद अवरुद्ध भए हुन्छ के भन्ने कुरा यो त कार्यनीति प्रस्ताव गरेको हो नि, हो नि।
नीति तथा कार्यक्रम
आठवटा अति आदेशका विधेयकहरू त आयो नि, राष्ट्रपतिले पास गरे नि होइन। त्यो जनताको अगाडि नाटक देखाएको मात्रै हो, यिनीहरू कोही पनि राम्रो गतिलो मान्छे होइन, होइन एकजना पनि है, त्यो होइन
भनेपछि पुराना दलहरू यी जुन सांसद सदन अवरुद्ध गरे यी नराम्रा भन्न खोज्नु भयो तपाईँले?
हो। त्यो संसद त्यो जुन तपाईँको कार्य विधान जुन पेस गरियो नि होइन, त्यो अति आदेशबाट आइसकेको छ होइन। त्यो अब भट्टाभट्टी काम गर्दै जान्छ, काम पो गर्नु पर्यो, काम पो जनताले चाहेको विकास हो।
जनताले चाहेको आर्थिक समृद्धि हो, जनताले चाहेको चाहिँ तपाईँको कृषिको औद्योगिकरण हो, जनताले चाहेको चाहिँ रोजगार हो, जनताले चाहेको घाँस बाँस कपास रोजगार स्वास्थ्य शिक्षा चाहेको हो नि होइन। जनताले त्यो संसदमा त्यो के काम छ त्यहाँ बोलेर, त्यो त एउटा उयो पास गर्ने त्यो एउटा गफ गर्ने थलो मात्रै हो। संसद त खासै केही होइन, यो बाहुनवादको पराकाष्ठा हो। बालेनले यो संविधान मान्नुपर्छ भन्ने नै छैन। त्यही नमान्नु पर्ने भएको भएर, त्यही नमान्न पर्ने होइन, त्यो मान्न नपर्ने भएर उसले चलाइरहेको हो होइन।
भनेपछि बालेन सही हुनुहुन्छ, बालेन सही हुनुहुन्छ।
उसलाई के हुन्छ, उसलाई केही फरक पर्दैन हजुर। के रहेछ भने धारा 139मा उसको प्रतिनिधिले तपाईँको जवाबदेही पुग्छ क्या, उसको प्रतिनिधिले जवाबदेही पुग्छ। प्रधानमन्त्रीको प्रतिनिधि स्वर्णिम वाग्लेलाई चुनेको छ, स्वर्णिम वाग्ले भइगयो नि काम जनताले चाहेको जुन अहिले मैले भने यो चाहिँ हुनु पर्यो क्या।
तर प्रतिपक्षको भूमिकामा नेपाली काङ्ग्रेस भन्दा पनि संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ देखिनु भएको छ।
त्यो उसको धर्मको कुरा हो, ठिक छ, त्यो उसको धर्मको कुरा हो, तर यसको विकल्प दिएर माग्नु पर्यो नि राजीनामा।
उहाँले त राजीनामै माग्नु भएको छ त।
के 7वटा सिटको गरेर सरकार चलाउने,
उहाँले त भन्नुभएको छ हामीलाई दिनुहोस्, हामी देश हाँक्छौँ भन्नुभएको छ।
7 सिट ल्याउने अनि देश हाँक्छु भन्ने,
त्यो पनि समानुपातिक सहित होइन?
त्यो पनि समानुपातिक सहित जितेर चलायो भइगयो नि। अब फेरि चुनाव आउँछ, जित्ने देश के अमेरिका चलाए नि हुन्छ नि।
भने माननीय हर्क साम्पाङले गलत बोल्नुभएको थियो।
त्यो उहाँको पार्टी चाहिँ अटोमेटिक निरुत्साहित हुँदैछ है। मैले सबभन्दा उहाँ कारण के हो थाहा छ?
कसरी के के कारणले उहाँको पार्टी निरुत्साहित हुँदैछ भन्नु?
कारण चाहिँ यी यस्तै यस्तै हुन्, जनताले नयाँ नयाँ चाहेको थियो, अब त्यसमा हर्क साम्पाङ नै आएको हो होइन। हर्क साम्पाङ अर्ग्यानिक मान्छे हो होइन, उसले भ्रष्टाचार गर्दैन होइन। तर एउटा पार्टीको अध्यक्ष भइसकेपछि तार्किक निष्कर्षसहितको जनतालाई समस्याको समाधानसहितको होइन, आर्थिक समृद्धि र तपाईँको रोजगार स्वास्थ्य शिक्षाका कुरालाई पनि मनन गरेर बोल्नु पऱ्यो नि हजुर। त्यो त संसद हो नि, कुनै गफ गर्ने थलो होइन नि।
भनेपछि हर्क साम्पाङको कुरामा तपाईँले तर्क देख्नुहुन्न?
म देख्दिनँ हजुर, होइन, म त्यो त्यस्तो देख्दिनँ।
उहाँले जनताको समस्याहरू उठाउनु भएको छ।
उहाँले भनेको म सुन्छु नि, अपडेट त म पनि छु नि। उहाँले जुन संसदमा बोल्यो, म त संसदलाई त म संसदीय व्यवस्था मान्दै मान्दिनँ हजुर होइन। म यो संसदको त खासै त्यो त गफ गर्ने थलो हो। यो त नेपालमा त तपाईँको संसदीय व्यवस्था कामै छैन।
कस्तो गफ गर्ने थलो हुनु त त्यहीँबाट ऐन कानुन बनाउनु पर्यो।
के कानुन बन्यो अहिलेसम्म?
त्यही त अहिलेसम्म बनेन।
ऐन कानुन बन्यो भए तपाईँ सुन्नुहोस्, ऐन कानुन ए सर त्यो होइन नि, ऐन कानुन बनाउने भए 42वटा चाहिँ कानुन चाहिँ संशोधन गरेर थन्क्यो, त्यसै चाहिँ तपाईँको यो चुनाव भयो 42वटा होइन।
अब नयाँ नयाँ दल यही ऐन कानुन बनाउन भनेरै आएछ नि त।
अहिले चाहिँ अत्यादेश ल्याएर चाहिँ बालेनले यो चलाइरहेछ, ती कानुनहरू संशोधन भइरहेछ।
अब यो कानुन बन्ला नि, जुन अध्यादेश ल्यायो यो कानुन बन्ला नि त।
अब कानुन बन्नु पर्यो। योभन्दा राम्रो काम मैले देखेको अनुसार बालेनले भन्दा राम्रो कसैले पनि गरेको छैन। अब यो कति जान्छ, देश कहाँ जान्छ, कता जान्छ त्यो छोड्नुहोस् न तपाईँ, तर विकास त गरेको छ नि। अब एउटा कुरा यो सुकुम्बासीलाई छुने यो कुरा गलत थियो
भनेपछि अहिलेको आवश्यकता नै बालेन शाह हो, त्योभन्दा विकल्प कोही छैनन्।
हो। को छ त, को छ त, को छ त, देखाउनुहोस् न त, को छ भाइ, को छ?
अब त बालेनभन्दा रवि लामिछाने पो ठिक हो भन्ने खालको जनमत पनि देखिन थालेको छ सामाजिक सञ्जालमा।
उसले नबोलेको भएर भने, उसले नबोली नबोली काम देखाए भइगयो नि जनतालाई।
कसरी लिनु भएको छ?
त्यहाँ बोलेर के हुन्छ, संसदमा बोलेर के हुन्छ? त्यस्ता बोले त कति बोले बोले नि त्यो संसदमा होइन, खुब नाटक पारेर बोले नि। यता नाटक पारेर जनतालाई संसदमा बोल्ने, उता भित्रभित्र खरबौँ खरब रुपियाँ भ्रष्टाचार गर्ने, यिनै दलालहरू होइनन्, यिनै चोरहरू होइनन्। अब फेरि के बोल्ने?
भनेपछि बालेन शाह नबोल्नु नै ठिक छ।
तपाईँलाई म एउटै कुरा भनौँ, बोलेर हुन्छ के, काम गरेर देखाउनु पर्यो।
हजुर।
बोलेर देश बिग्रियो, अब हामी गरेर देखाउँछौँ भनेर गएको, अब उसले गरेर देखाउँदैछ। ऊ तपाईँको न्यायाधीश, त्यो न्यायाधीशको सेटिङ भत्क्यो, भत्केर रिसाएको हो त्यो न्यायाधीशको जुन सेटिङ थियो नि, दलालहरू, तस्करहरू होइन, ज्यानमाराहरू, बलात्कारीहरू बचाउने जुन न्यायाधीशहरू छन् नि, मलाई चित्तमा लाग्यो भनेर रञ्जन कोइराला छोड्ने यिनै चोर न्यायाधीशहरू होइनन्, यिनै फटाहा न्यायाधीशहरू होइनन्।
हजुर। होइन, शब्द राम्रो चयन गर्नुहोस् न।
यो न्यायाधीशको सम्पत्ति तपाईँलाई शब्द राम्रो चयन गर्न, म न्यु रोडमा बसेको मान्छेलाई तपाईँले सिकाउनुपर्छ शब्द राम्रो चयन गर्नलाई।
तपाईँ न्यायाधीश जस्तो मान्छेले चोर भन्ने, अनि तपाईँ आफै पनि विश्लेषक, आफै पनि विज्ञ हुनुहुन्छ।
एक न्यायाधीश चोर मात्रै होइन, चोर मात्रै होइन, गुन्डा हो। चोर भन्नुभयो तपाईँले, गुन्डा पनि हो।
चोर अब त्यस्ता छोड्नुहोस् न, लागे लाग्छ त मुद्दाको कुरा छोड्नुहोस् न।
भने तपाईँले मानहानिको मुद्दा लाग्न सक्छ तपाईँलाई यो विषयमा। तपाईँ मुद्दा खेप्न तयार हुनुहुन्छ?
मजाले खेपिरहेको छु त, खेपिरहेको छु त।
यो स्वत तपाईँको भनाइ हो तपाईँ।
मेरो शुद्ध अर्ग्यानिक भनाइ हो, नेपालको न्यायाधीश र वकिल है, यिनीहरू वैधानिक ठग हो, वैधानिक ठग, वैधानिक ठग हो।
ए वैधानिक ठग कसरी अलिकति एक्सप्लेन गर्नुहोस् त।
कसरी भने नि, अफ्ताब आलम छुटाउनेको यही चोर न्यायाधीशहरू होइन।
न्यायाधीश भन्नुहोस् न, सबै भाषा प्रयोग गरेर बस्नुहोस् न।
किन छुटाएको, किन छुटाएको? तपाईँको त्यत्रो मान्छे जिम्दै भट्टामा पोल्नेलाई छुटायो कि होइन? कान्छी स्वास्नीलाई बोरामा प्याक गरेर पेट्रोल हालेर जलाएर दक्षिणकालतिरको जङ्गलमा लगेर पोलेर फाले हो कि होइन? अनि त्यस्तो मान्छेलाई छुटाउने यस्ता न्यायाधीश हुन्छन्? यो न्यायाधीशको सम्पत्ति ए सबै हो, सबै हो।
सबै नहोला नि त, सबै नहोला।
एउटा घुस नखाएको न्यायाधीश तपाईँ मलाई देखाउनुहोस् त, म त्यसको घरमा आजै गएर भाँडा माझ्छु, आजै गएर भित्र आत्मैदेखि भन्छु हो, आजै गएर भाँडा माझ्छु म।
घुस नखाएको न्यायाधीश। त्यसो भने अहिले वर्तमान न्यायाधीश जो अहिले बालेन शाहले नियुक्त गर्नुभएको छ उहाँ पनि त्यही क्याटेगोरीमा राख्नुभयो तपाईँले?
होइन, ऊ पनि चोखो छैन, ऊ पनि चोखो छैन।
चोखो छैन
नेपालको एकदम बेसी भ्रष्टाचार हुने ठाउँ भनेको यो अदालत।
भनेपछि अब चोखो चाहिँ कसलाई मान्ने त? त्यसो भए अब बालेन शाहले चौथो नम्बरबाट सिधा ल्याएर एक नम्बरमा ल्याएर उहाँलाई सिफारिस गर्नुभएको छ।
चोखो। तपाईँलाई अर्को कुरो म भनौँ न, कान्तिपुर जस्तो राष्ट्रिय टेलिभिजनमा हामी घुस खुवाउँछौँ, न्यायाधीश घुस खान्छन्, हामी दिन्छौँ भन्ने शम्भु थापा जिम्दैछन्। देखाइदिउँ म तपाईँलाई। इच्छाराज तामाङको केसमा तपाईँको 2 करोडको घुसको डिल भएको भिडियो देखाउँ म तपाईँलाई।
तपाईँसँग छ सुरक्षित।
सब मसँग हो र सबै म को हात हातको मोबाइलमा छ। यस्तै गर्छ अदालतले, यही गर्छ अदालत, त्यस्तो नै अदालत हुन्छ।
भनेपछि अहिले बालेन शाहले जुन उहाँले बाहिर त क्रम तोड्नुभयो, यो एकदम जायज छ होइन त तपाईँको
सुन्नुहोस्, मैले भने नि बालेन शाहले संविधानै मान्दैन।
भनाइमा?
किन मान्ने यो? यो बाहुन संविधान किन मान्ने?
उहाँ यही संविधान अनुसार प्रधानमन्त्री बन्नु भएको छ, यही संविधानको प्रधानमन्त्री हुनुहुन्छ उहाँ, कस्तो मान्नुहुन्न भन्नुहुन्छ तपाईँ?
यो कतिजनाले बनाएको संविधान थाहा छ? उसले त पहिला पनि नमानेको, त्यो त भयो भएर पो अनि 8वटा अध्यादेशबाट ल्याउनु पर्यो त। काम गर्नलाई त यो कानुनले रोकेको रहेछ नि, संशोधन गर्नु पर्यो।
अब संशोधन होला नि, यो संशोधनको लागि छुट्टै समिति गठन गरिसक्नु भएको छ उहाँले।
2/3 ठिक छ, ठिक छ, अब त्यो आउँछ। अब उसले बालेन भनेको बोलेर होइन काम गरेर देखाउने रहेछ भन्ने कुरालाई मलाई पनि भित्री आत्मादेखि लागिराखेको छ होइन। भेट्नु किन पर्यो यो बिजौलिया दलाललाई? भेट्नु किन पर्यो? बोल्नु किन पर्यो?
हुन त तपाईँले उहाँको बुवासँग तपाईँ मेरो साथीको छोरा भनेर पहिले भन्नुभएको थियो, गुरु हो।
मेरो गुरुको छोरो, गुरु होइन, आयुर्वेदको गुरु, मेरो गुरुको छोरा हो। उनको घर चाहिँ जलेश्वरमा हो।
त्यही भएर तपाईँले तारिफ गर्नुभएको त होइन नि?
तारिफ गरेको छैन मैले, तारिफ गरेको छैन। गल्ती तपाईँको 100 दिन भयो, 100 दिन भयो, अनि अहिले सबै आकाशको तारा।
छैन।
यहाँ त धेरै काम गरेको छ बालेनले, धेरै धेरै काम गरेको छ। जस्तो सुकुम्बासी बस्ती हटा होला, तलमाथि भयो होला, तर हुकुमबासी चाहिँ रोयो नि, सुकुम्बासीले लगेर पालिरहेछ नि होइन, पालिरहेछ नि।
भने स्वागत योग्य काम हो उहाँको।
खैर अब जनताको पैसा ट्याक्स त्यहाँ खर्च भएको छ, तर वास्तविक सुकुम्बासीलाई रोजगार सहितको स्वास्थ्य शिक्षा सहितको व्यवस्थापन चाहिँ गर्नुपर्छ। यो मेरो नम्र निवेदन है। जो सुकुम्बासी हो, हुकुमबासीलाई त्यो भाडा उठाएर खाएको सब पैसा असुल गर्नुपर्छ र त्यही सुकुम्बासीलाई खुवाउनुपर्छ जो हुकुमबासीले भाडा उठाएर खाइराखेको छ होइन। जनताको पैसा खर्च नगरिकन त्यो हुकुमबासीले भाडा उठाएर खाइरहेछ नि त्यहाँ होइन। धादिङमा 23 रोपनी जग्गा हुने सुकुम्बासी भन्छ। राज्यको नीतिले 3 पुस्तासम्म केही नभएको मान्छे मात्रै सुकुम्बासी भन्छ। यो 77 जिल्लामा केही पनि हुनु हुँदैन। अनि त्यस्तो मान्छे सुकुम्बासी हुन्छ।
के अरे तपाईँले यसरी भनौँ न, यसरी अहिलेको सम्माननीय प्रधानमन्त्रीको चाहिँ चर्चा गरिरहँदाखेरि होइन, बयान गरिरहँदाखेरि अस्ति भर्खर मात्रै जो नीति तथा कार्यक्रम सम्माननीय राष्ट्रपतिज्यूले चाहिँ प्रस्तुत गर्दै गर्दाखेरि उहाँ बिचैमा उठेर हिँड्नुभयो। यसलाई चाहिँ धेरै थरीबाट चाहिँ विश्लेषण गरिएको हामी पाउन सक्छौँ। कसै कसैले भन्यो यो पनि एउटा विरोध गर्ने एउटा तरिका हो होइन, त्यही कारणले पनि अहिलेको जुन प्रधानमन्त्री बालेन शाहले चाहिँ उहाँलाई चाहनुहुन्न, त्यही कारणले विरोध स्वरूप उहाँ निस्किनु भयो भन्ने खालको विश्लेषण पनि गर्दै आएका छन् केही विश्लेषकहरूले। भने तपाईँले चाहिँ कसरी लिनु भएको छ?
त्यो मान्छेहरू चाहिँ जसले संसदीय व्यवस्था मान्छ नि, म त संसदीय व्यवस्थै नमान्ने मान्छे के हजुर। म संसदीय व्यवस्था मानेको भए म जमानामा मन्त्री भइसक्थेँ।
मलाई संसदीय व्यवस्था आवश्यकता छैन। मलाई चाहिँ प्रत्यक्ष कार्यकारी राष्ट्रपति, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, राइट टु रिकलको व्यवस्था। ऊ दुईजना मन्त्री फालिदियो बालेनले,
त्यहाँ त व्यवस्था लागू हुँदैछ।
होइन? अनि योभन्दा राम्रो काम के हुन्छ?
तर मैले भन्न खोजे चाहिँ त्यो अस्वाभाविक थियो अथवा होइन, अब यो स्वाभाविक हो, यसमा खासै प्रश्न उठाउनु पर्ने कुनै पनि आधार छैन, तपाईँको विचारमा चाहिँ के हो?
होइन, म तपाईँलाई के भनौँ भने जुन राष्ट्रपतिले सम्बोधन गर्दा गर्दै प्रधानमन्त्री उठेर हिँड्दाखेरि अलि शोभनीय भएन, हाम्रो मान मर्यादा भएन भनेर भन्ने तपाईँको बुझाइ होला, होइन?
मेरो बुझाइ भन्दा पनि आम नेपालीको बुझाइ,
र आम नेपाली जनताको बुझाइ त्यो भएको होला, र त्यो मेन कुरा त त्यहाँका भित्रका सभासदहरूको भएको होला, तपाईँको प्रतिपक्षको होला।
अझ विशेष गरेर त प्रतिपक्षको।
यो प्रतिपक्षमा बढ्ने त एउटा पनि सभासद होइन।
तिनी को हुन् त? तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
यी त
त्यत्रो निर्वाचन जितेर आउनु भएको छ अनि तपाईँ फेरि उहाँहरू माननीय होइन भन्नुहुन्छ तपाईँ।
मलाई भाइ म 36 सालदेखिको भोट हालेको मान्छे, नेपालको निर्वाचन के हो भनेर म राम्रो हेक्का राख्छु, राम्रो जान्दछु म, बुझ्नुभयो?
भनेपछि उहाँहरू चाहिँ भोट नलिकन कसरी आउनुभयो त, कसरी बन्नुभयो त?
त्यो सुन्नु न, नेपालको भोट गर्ने, भोट हाल्ने जनता, जनप्रतिनिधि उठ्नेहरूका कुराहरू धेरै धेरै गलत छन्, यी प्रवृत्ति नै गलत छन्। त्यसै भएर मैले पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनु पर्यो भनेको, बुझ्नुभयो? त्यो गलत भएर
त्यही त तपाईँले त्यो धेरै भन्नुभएको छ, मेरो प्रश्न जवाफै दिनु भएन क्या तपाईँले। सही हो अरू गलत हो भन्ने कुरा भयो।
आइमा त्यो म त के लागेको थाहा छ, बालेन त्यसरी हिँडेको मलाई त सही लाग्यो।
तपाईँलाई सही लाग्यो?
किन भयो तातन झारो किन भयो नि त्यो? आफ्नो प्रधानमन्त्री कार्यालयमा जाने के
उहाँ आफैले बनाउनु भएको त्यो होइन जुन नीति तथा कार्यक्रम?
ठिक छ, उसले पनि चित्त बुझेको गर्छन्, न उसले विरोध गर्छन्, त्यो किन सुन्नु पर्यो त्यहाँ? उसले सुन्नुपर्ने कारण के छ?
मैले यही जवाब खोजे हो क्या, तपाईँले धेरै घुमाउनु भयो भनेपछि त्यो।
उसले सुन्नुपर्ने कारण के छ? उसले प्रस्ताव गर्ने प्रस्ताव गर्यो, चित्त बुझ्नेले राम्रो भन्छन्, न उनले विरोध गर्छन्, हुने त त्यही हो।
तर निर्वाचन जितेको 2 महिना भइसक्यो, जनताको नाममा 1 मिनट सम्बोधन गरेका छैन भनेर विरोध गर्नेहरू अहिले प्रशस्त भेटिन्छ क्या।
सम्बोधनले हुने के? सम्बोधनले हुने के? खाना आउँछ, जनतालाई रोजगार आउँछ, गरिबलाई चाहिँ उपचार हुन्छ, सम्बोधनले हुन्छ के? सम्बोधन भनेको त कामै छैन। त्यो संसद त्यो गफ गरेर खाने ठाउँ हो। उसले त्यो संसदीय व्यवस्थालाई चुनाव जितेर आए सरकार चलाउनु पर्यो, एउटा पाटो रह्यो। तर त्यो जुन छ नि, के के छ अहिले थाहा छ हजुरको? म अस्ति हिजो अस्ति एकजना त्यो स्वतन्त्र पार्टीको त्यही हाम्रै केही विषयमा फोन गरेको थिएँ। बरु अहिले अधिकार चाहिँ अहिले विनियोजन गरेको छ, थाहा छ तपाईँलाई? हिजो यी चोरहरूले त गरेनन् नि।
कस्तो अधिकार भन्नु? कस्तो
अहिले प्रत्येक स्थानीय स्तरमा मालपोत कार्यालय गएर बस्दैछ। अस्तिदेखिबाट सुरुवात भइसकेको छ। यो चोरहरूले किन गरेको थियो?
मालपोत भनेको जुन लाल पूर्जाहरू स्थानीय तहबाट
हो, स्थानीय स्तरबाट हुँदैछ 32वटा जिल्लामा। यिनीहरूले किन नगरे?
भने केही नयाँ गर्दैछ बालेन सरकारले होइन?
हो नि, हो नि, यिनीहरूले त गरेन नि त त्यो। त्यस्तै तपाईँको यो अहिले यो कलेजमा पढ्नेलाई 10% कोटा अनिवार्य गरेको छ। नगरपालिकामा चाहिँ तपाईँको आजदेखि फर्म खुलेको छ। यो चोरहरूले हिजो किन नगरे?
होइन, उहाँ नगरपालिका प्रमुख हुँदा पनि त्यो त लागू गरे हो नि उहाँले।
अनि ठुलो कुरा गर्ने होइन, त्यो पहिले चाहिँ किन नगरे भने यो चोरहरूले नि गर्न सक्ने रहेछ नि। अनि अहिले चाहिँ मन्त्री कति जान्छ? कति जान्छ?
अहिले त 15-16 जना होला।
16जना मन्त्री छ। अनि 25जनादेखि लिएर 52जनासम्म मन्त्री बनाएर किन देश लुट्या? अनि 15जनाले पनि चल्दो रहेछ त।
शेरबहादुर देउवाले त 52जना राख्नु भएको थियो मन्त्रीमण्डलमा।
52जना बनाएको होइन, डाक्टर बाबुराम भट्टराईले 48जना बनाएको। अनि यिनीहरू त चोरै रहेछ नि त। जनताले त यो त हेरेको छ नि, अझ पनि घटाउने भनिरहेछ।
अझ पनि घटाउँदै घटाउँदै हुनुहुन्छ उहाँहरू, घटाउने तर्खरमा हुनुहुन्छ।
अनि यो जुन अस्ति, अनि यसले मात्रै 20 अरब रुपियाँ बच्छ। यी चोरहरू त पोखराको प्लेन त्यो के भन्छ त्यसलाई, त्यो एयरपोर्ट बनायो नि 22 अरबको योजना। अनि झन्डै 12 अरब जति त खाएछ है, भ्रष्टाचार भएछ 12 अरब होइन।
भ्रष्टाचारै भएको छ।
अनि त्यस्तो मान्छेलाई विशेष अदालतले 5 लाख रुपियाँ ढल्रो राखेर छुटायो। यस्ता गद्दार चोर भातेहरूलाई पनि अनि त्यसलाई संसद भनेर म मान्छु, म गन्छु। यी गद्दार हुन्, लाल गद्दार हुन्, चोर हुन्, तस्कर हुन्, फटा हुन्। मलाई गोली हान्नु पनि म डराउँदिनँ।
तपाईँले यसो भनिरहँदाखेरि हिजो तपाईँले नेता मानेर, तपाईँले लिडर मानेर अहिले जुन पूर्व मन्त्रीको प्रधानमन्त्रीको हैसियतमा उहाँ एक्लो व्यक्ति हुनुहुन्छ सदनमा, पुष्पकमल दाहाल प्रचण्ड, उहाँले जुन अभिव्यक्ति दिनुभयो तपाईँले पनि सुन्नुभयो होला, सदनमा उहाँले सम्बोधन गर्नुभएको थियो, कसरी लिनुभएको छ उहाँले?
त्यही
त्यस्तो हुटहुटी 2064 सालमा हामीमा पनि थियौँ, अहिले धेरै नौम्ला भन्ने खालको एउटा म्यासेज दिएको छ बालेन शाहलाई, अहिलेको वर्तमान सम्मान्य प्रधानमन्त्रीजीलाई।
तपाईँलाई म एउटा कुरा चाहिँ म भनौँ है हजुर, त्यो चाहिँ म नम्र निवेदन गरौँ हो। यस्ता कुरामा चाहिँ भावना ओतप्रोत भावपूर्ण होइन विषयवस्तुहरू आउन सक्छन्। यो संविधान चाहिँ 17,000को बलिदानले बनेको, तर यो संविधान कस्तो बन्नु थाहा छ? 4जना मान्छेले बनाएकै यो होइन।
त्यही त मैले भन्न खोजेको, तपाईँले कुनै बेला नेता मान्नुभएको, लिडर मान्नुभएको प्रचण्डको त्यो भनाइ कस्तो लाग्यो तपाईँलाई?
यो संविधान नेपाली जनताको बनेन। अब यहाँ सुन्नु प्रचण्डको कुरा हो त हो भनेको यो उहाँले चाहिँ आफ्नो एउटा आवेग पोख्नुभयो होइन, पार्टी तहस नहस भयो होइन, पार्टी बिगारेकै त्यो यो पार्टी बिगारेकै प्रचण्डले के भयो थाहा छ? बिचमा 320 सिट जितेको थियो, भए बर्का दलाल र तस्कर जति गएर त्यहीँ थुप्रे, त्यही माओवादीमा थुप्रे है, कोही ठेकदार बन्यो कोही के बन्यो है, त्यही पार्टी छोडेर त्यही माओवादी छोडेर आएर फेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा 15 जना सभासद भएको छन् होइन। यो जुन राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी जितेको छ नि, यो सिस्टम बसालिदिएको चाहिँ प्रचण्डकै नेतृत्वमा भएको 10 वर्ष जनयुद्धले हो। प्रचण्डले लगाएको गुण भुल्नु हुँदैन। अहिले 26 वर्षको केटी उपसभामुख भएको छ, त्यो कसले बनाएको भन्दा 10 वर्ष जनयुद्धले। र त्यो 10 वर्ष जनयुद्धको धरातलमा टेकेर तपाईँको प्रचण्डको नेतृत्वमा भएको मान्छे मरेकै हो, मान्छे मरेकै हो, मान्छे मारेकै हो, परिवर्तन भएकै हो।
परिवर्तन भएकै हो भन्न खोज्नुभयो।
तर जे मैले चाहेको त्यो नभएको अनि मैले पार्टी छोडेको।
जस्तै तपाईँले यसो भनिरहँदाखेरि तपाईँले प्रचण्डको त यति धेरै बयान गर्नु, बखान गर्नुभयो, त्यसो हो भने त पूर्व प्रधानमन्त्री केपी ओलीको पनि त उहाँ पनि त 14 वर्ष जेल बसेर प्रजातन्त्र ल्याएको भनेर उहाँले पनि दाबी गर्दै आउनु भएको छ।
त्यो यस्तो हेर्नु सुन्नुहोस् है, यहाँ पञ्चभकारी भन्ने आन्दोलन चल्यो 26 सालमा है।
उहाँको दाबीलाई चाहिँ कसरी लिनुहुन्छ?
त्यो इतिहास भन्दैछु है, फेरि इतिहास भनेको केपी शर्मा ओली त्यो धर्म ढकाल मारेर जेल परेको होइन, उसले छोकै छैन। यी सबै फाल्टु कुराहरू हुन् होइन। आन्दोलन गरेकै हो। 46 सालको आन्दोलनमा त त्यति सालदेखि प्रत्यक्ष आन्दोलनमा छु नि त। धर्म ढकाल मारेको भनेर यहाँ मिडियाबाजी गरियो त्यो थिएन। हो चाहिँ के भन्दा त्यहाँको पञ्चभकारी भन्ने आन्दोलन चल्यो। त्यो पञ्चभकारी भन्ने आन्दोलन चल्दाखेरि अनि त्यो धर्म ढकाल भन्ने मान्छे त्यही बेलामा उसको छोरो अस्ट्रेलियामा छ, त्यो बेलामै है, त्यो धर्म ढकाल भन्ने मान्छेको छोरा चाहिँ अस्ट्रेलियामा छ होइन। उसलाई मारेको उसले जुन यो केपी शर्मा ओलीले होइन, त्यो बेलामा उहाँ सचिव हुनुहुन्थ्यो पार्टीको, उसलाई दोष लगाइयो र त्यो जेल बस्ने पनि
उहाँ कसरी जेलमा पर्नुभयो त? तर दुर्गा प्रसाईले त त्यही आरोप लगाइरहनु भएको छ।
दुर्गा प्रसाई बिचरा उसले राजनीति गरेकै छैन, उसलाई राजनीति सम्बन्धी त्यति ज्ञान पनि छैन, खालि अन्टसन्ट कुरा गर्यो, स्थानीयवासी भएर थाहा हुन्छ
उहाँ त्यहाँको स्थानीयवासीले थाहा नभएर तपाईँको घर छेउको घटना कसलाई थाहा हुन्छ त?
होइन नि हजुर। उसलाई त्यो जुन जसले जनयुद्ध गरेको छ, जसले राजनीतिक स्कुलिङ लिएको छ त्यसलाई थाहा हुन्छ। त्यो बाहिर बाहिरको कुरा सुनेर हुन्छ र देखेको कुरा हुनु पऱ्यो नि, सुनेको कुरा हुन्छ हजुर, प्रत्यक्ष देखेको कुरा। हामी त त्यो त आन्दोलन गर्दै आएको मान्छे हो नि त होइन,
भनेपछि त्यसमा पूर्व प्रधानमन्त्री केपी ओलीको नै यसमा देशमा प्रजातन्त्र ल्याउनका लागि चाहिँ योगदान छ भन्न खोज्नुभयो।
त्यो होइन हजुर। त्यो योगदान तत्कालीन अवस्थामा त ठुलो योगदान, अहिले पो यहाँ मान्छेले चिनेन जे पनि भन्न थाल्यो होइन। 46 सालको आन्दोलनले पनि बाटो बिराएको होइन कि हजुर।
कतै उहाँले पनि बाटो बिराएको हुनसक्छ नि त।
यो आन्दोलन भनेको अब तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टी बालेनको कुरा आउँछ नि यहाँ, यदि रवि लामिछाने बालेनलाई हटाएर रवि लामिछाने प्रधानमन्त्री भयो भने छ नि, अहिले रवि लामिछाने पहिलो नम्बर कुरा प्रधानमन्त्री हुनै मिल्दैन। यदि स्वर्णिम वाग्लेहरू 2 नम्बरका नेताहरू प्रधानमन्त्री भयो भने यो राष्ट्रिय स्वतन्त्र पार्टी नै फुट्छ, माओवादीको स्थितिमा जान्छ। यो मेरो भविष्यवाणी
देख्नुभयो तपाईँले।
हो। तपाईँ खुरुक्क बालेनले काम गर्न दिनुहोस् न, गल्ती गरेर त हामी जस्ता मान्छे बोली छँदैछौँ त।
भनेपछि अहिले जुन बालेनले जुन काम गरिरहनु भएको छ यो एकदम सही छ।
यो 35 वर्षमा नभएको काम बालेनले अहिले गरेको छ। तपाईँलाई थाहा छ स्थानीय स्तरमा अधिकार गइसकेको छ।
सुकुम्बासी हेर्नुहोस् त, कुनै पनि नेताले काठमाडौँको सुकुम्बासी बस्ती हटाउन नसकेको उहाँले।
सुकुम्बासी को सुकुम्बासी हो त? तर एउटा कुरो यो पनि हो है हजुर, त्यो सुकुम्बासी चाहिँ डाक्टर बाबुराम भट्टराईको योजना पनि हो है। फेरि
भन्नाले कस्तो कस्तो भन्नु?
डाक्टर बाबुराम भट्टराईको योजनालाई बालेनले चाहिँ त्यसलाई फ्लप गरेर गरे हो। वास्तविक सुकुम्बासीलाई बालेनले साँच्चै राम्रो गर्छ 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 गर्छ। तर यो सुकुम्बासीको कुरा चाहिँ तपाईँले उठाइहाल्नुभयो है। 47,000 बिघा जग्गा वितरण गर्यो राज्यले। सुकुम्बासीको समस्या जिउको तिउ छ। काङ्ग्रेस र एमाले 47,000 बिघा जग्गाको पूर्जा दियो पहिल्यै होइन, 47,000 बिघा।
वितरण गरिसक्यो।
फेरि सुकुम्बासी त उस्ताको उस्तै छ। जबसम्म देशको जनता आर्थिक रूपमा सम्पन्न बनाउने योजना राज्य सत्तासँग हुँदैन, सुकुम्बासी कहिल्यै हल हुँदैन, झन् झन् बढ्दै जान्छ। कसरी बढ्छ त भन्दा त्यो यो ब्याङ्कहरू छ नि, ब्याङ्कले सुकुम्बासी बनाएका मान्छे छन्, सहकारले सुकुम्बासी बनाएका मान्छेहरू छन्, साहु महाजनले सुकुम्बासी बनाएका मान्छेहरू छन् होइन। भोलि म पनि सुकुम्बासी हुन सक्छु हजुर, बुझ्नुभयो। यो सुकुम्बासीको चाहिँ निरन्तरता भइरहन्छ, सुकुम्बासीको समस्या हल हुँदैन। पहिलो नम्बर कुरामै तपाईँको देशको जनतालाई आर्थिक रूपमा सम्पन्न बनाउने चाहिँ योजना चाहियो के, देशको जनता धनी बनाउने योजना चाहियो के, बुझ्नु भएन? यो भएन के नेपालमा, खालि लुट्ने र खाने मात्रै भयो।
अब त आशा गर्नु भएको छ नि, अब बालेन सरकारले अब यो तपाईँले सोचे जस्तो ऐन नियम कानुन बनाउन सक्छ नि त, होइन र?
अब हुनु पर्यो, अब हुनु पर्यो। भएन भने सर यो 3 महिनामा सुन्नु न, यो 3 महिनामा यसको नतिजा आएन भने छ नि, सबभन्दा विरोधै राष्ट्रिय स्वतन्त्र पार्टीको र होइन यो बालेनको विरोध म गर्छु, सबभन्दा धेरै विरोध म गर्छु होइन। नभेटेला
तर पछिल्लो समय अघि नै पनि मैले भने जुन हर्का साम्पाङले चाहिँ ठाउँ ठाउँमा सुकुम्बासी जुन भत्काइएको ठाउँहरूमा गएर उहाँले चाहिँ अवलोकन गर्दै आउनुभएको छ होइन, यसरी गर्नु यस्तो भत्काउनु चाहिँ हुँदैन थियो भनेर अभिव्यक्ति दिइरहनु भएको छ। अब सुकुम्बासीको नेता मै हुँ भन्ने जस्तो अभिव्यक्ति पनि दिनुभएको छ। अबको स्थानीय चुनावमा रासपालाई चाहिँ धुलो चटाउने उहाँको योजना छ, कसरी लिनु भएको छ?
होइन। पहिला पनि त संसदीय यो संसदीय चुनावमा पनि त धुलै चटाउँछु भने हो नि त, कति चाट्यो त, सबभन्दा बेसी सिट ल्यायो। अब यो स्थानीय चुनावमा पनि जित्ने राष्ट्रिय स्वतन्त्र पार्टीले नै हो,
तपाईँले विश्वास छ तपाईँले
विश्वास होइन। मैले ऊ नै गरिसकेँ।
के गर्नुभयो?
दोलखाकै कुरामा त्यहाँ जगदीश खरेल भन्ने सभासद होइन, हिजो अस्ति मात्रै फोन गरेको थिएँ मैले होइन। त्यहाँ चाहिँ कस्तो सिस्टम रहेछ उनीहरूको भने नि, एकदमै स्ट्रङ नि, यो कुनै दलमा छैन त्यस्तो। अहिले त बोझमा तपाईँ हेर्न जानु सबै घन्टी पार्टी, मेरै गाउँमा सब जम्मा
होइन, अहिले पछिल्लो अवस्थामा जुन खालको जुन घटना परिघटनाहरू आइरहेको छ त्यसले गर्दा चाहिँ रासपालाई स्थानीय तहसम्म जाँदाखेरि चाहिँ असर गर्छ भन्ने विश्लेषण गर्दै आइरहेछन् विश्लेषकहरूले।
त्यो गर्दैन। के गरेछ सुकुम्बासी भत्का हिसाबमा हो।
सुकुम्बासी हजुर
अब त्यही कुराले हाइलाइट गरौँ नि त म है।
अहिले जुन बालेन शाह अहिले सदनमा आएर बोल्नु भएन
यहाँ जुन होइन सदनमा बोल्ने कुरा त अर्कै कुरा भइगयो, त्यो धारा 139ले बोल्नै पर्छ भन्ने छैन कि हजुर। उसले प्रतिनिधि हो त्यो बोल्नै पर्छ भन्ने छैन, तर
भनेपछि उहाँहरूले संविधानै पालन गर्नुहुन्छ भनेर बुझौँ होइन। अब सुकुम्बासीको कारणले उहाँको भोट घटाएको छैन त्यसो भए।
छैन सुकुम्बासीको भोट यो राजनीतिक दलहरू त्यहाँ सुकुम्बासी चाहिँ एमाले सुकुम्बासी, काङ्ग्रेस सुकुम्बासी, माओवादी सुकुम्बासी, हुँदा हुँदा गोपाल किराँती नि सुकुम्बासी, यी पार्टीका सुकुम्बासी हुन्। त्यो सब हुकुमबासी छन्। सुकुम्बासीलाई छानबिन गरेर जग्गा दिन लागिरहेछ। त्योभन्दा के खोज्या? बच्चा बच्ची पढाइदिने, खाना दिने, स्वास्थ्य शिक्षा रोजगार दिने भनेको छ। अनि त्योभन्दा चाहिँ खोज्या के? के खोज्या?
भनेपछि भोट घट्ने तपाईँले सम्भावना देख्नुहुन्न।
म त देख्दिनँ। म पनि राजनीतिक पार्टी सञ्चालन गरेर आएको मान्छे, अहिले पनि म पार्टी चलाउँछु।
कहाँ छ तपाईँको पार्टी?
पार्टी भनेको जनताको मन मनमा हुन्छ, जनताको मन मनमा हुन्छ, गाउँ गाउँमा हुन्छ।
हजुर,
41 जना केन्द्रीय सदस्य छन्। ए
तपाईँकै मनमा मात्रै भएर भयो भने रासपा जस्तो यसरी जनमत लिएर आउनु पर्यो हो।
जनमत भनेको रासोपा पार्टी जस्तो त्यस्तो पैसा भएको पार्टी मेरो होइन। म चाहिँ किसान मजदुर होइन, तिनको ठाउँ ठाउँमा मान्छेलाई चाहिँ उद्योग खोलिदिँदै होइन, निःशुल्क रूपमा बङ्गुरहरू वितरण गरिदिँदै। तपाईँको यो प्रत्येकको त्यो छ त हौ हजुर, यहाँ मेरो जस्तो प्रमाण चाहिँ कोहीसँग छ त? कोहीसँग छ त?
होइन, हामीले धेरैचोटि राखिसकेका छौँ तपाईँको प्रमाण, तपाईँसँग छ, थुप्रै प्रमाणहरू छ।
खै त अनि यस्तो यस्तो तपाईँ छैन भनेपछि त देखाउनु पऱ्यो नि हजुर, छैन भनेपछि देखाउनु परेन।
भनेपछि तपाईँसँग नै पार्टी छ।
छ ल, आजदेखि छ, 67 सालदेखि छ।
पार्टीको नाम पनि भनिदिनुहोस् न।
हाम्रो कम्युनिस्ट पार्टी नेपाल, म चाहिँ कट्टर कम्युनिस्ट है, म असल कम्युनिस्ट।
नेपालबाट कम्युनिस्टै लोप भइसकेको अवस्थामा तपाईँ हुनुहुन्छ।
त्यो लोभ हुँदैन हजुर, लोभ हुँदैन। तपाईँको हेर्नुहोस् है, तपाईँ कम्युनिस्ट हो, तपाईँ कम्युनिस्ट हो किन थाहा छ? तपाईँ मजदुरी गर्नुहुन्छ। हेर्नुहोस् यसरी चाहिँ तपाईँ क्यामेरा लिएर दिनभरि घुम्नुहुन्छ, सबै कम्युनिस्ट हो, जो पनि सबै मजदुर हुन् ती मजदुर कम्युनिस्ट हुन्, सबै मजदुर हुन् ती मजदुरहरू जो पनि कम्युनिस्ट हुन्, ताकि एकले अर्काको भावना बुझ्न सक्ने मान्छे नै कम्युनिस्ट हो।
भनेपछि मजदुरहरू सबै कम्युनिस्ट हुन्।
जसले कर्म गर्छ त्यो कम्युनिस्ट हो।
अब तपाईँले यसो भनिरहँदाखेरि पछिल्लो समय जुन बालेन सरकारको भनौँ न, उहाँले जुन अध्यादेश मार्फत केही कानुनहरू ऐनहरू बनाउँदै हुनुहुन्थ्यो, तर सर्वोच्च अदालतमा पुगिसकेपछि केही बालेनलाई नै ब्याकफायर भएको अवस्था छ।
त्यहाँ सेटिङ छ कि हजुर पहिलाको।
जस्तै यो जुन विद्यार्थी युनियनहरू खारेजी कुरा अल्पकालीन आदेश जारी गरेको अवस्था छ, कसरी लिनुभएको छ?
नेपालमा विद्यार्थीको काम के भन्नु त मलाई?
विद्यार्थी नेपालको मात्र होइन, विश्वकै विद्यार्थीको काम पढ्ने हो, अध्ययन गर्ने हो, अध्ययन गर्ने हो नि।
नेपालको चाहिँ भनौँ न, अनि त्यो पनि म भनिहाल्छु। अध्ययन गर्ने हो नि। विद्यार्थीको काम पढ्ने होला, शिक्षकको काम पढाउने होला, डाक्टरको काम उपचार गर्ने होला, वकिलको काम बहस गर्ने होला, होइन र? यो विद्यार्थीको सङ्गठन कस्तो सङ्गठन थाहा छ? कलेजको सटर भाडामा लाएर खाने, अनि चुनावको अघिल्लो दिन विद्यार्थी भर्ना गर्ने, अरबौँ रुपियाँ लुट मचाउने, झोलामा खुकुरी बोकेर हिँड्ने, अनि कापी किताब बोक्ने झोलामा खुकुरी बोकेर हिँड्ने, डन बन्ने, चन्दा उठाउने, खाने, यही हो विद्यार्थीको काम। अनि कोटा सुन्नु न, कोटा छ नि विद्यार्थी के भनेर मलाई सोध्नु न हजुर, विश्वविद्यालयमा गएर ताला लाउने, होइन?
होइन
यही हो विद्यार्थीको काम, होइन?
होइन, त्यहाँभित्र धेरै व्यथितिहरू छन्।
अब सुन्नुहोस्,
मैले तपाईँलाई भन्न खोजेको व्यथिति छैन भनेकै छैन, त्यहाँ व्यथिति धेरै छन्। तर धेरैजना विश्लेषकहरू के हुन्छ भने त्यो व्यथितिलाई हटाउनु पर्यो, सरकारले नियमन गर्नु पर्यो। यसरी पुरै बन्दै चाहिँ गर्ने होइन। भोलि फेरि अरू विद्यार्थीहरूको अब दुःख पर्दाखेरि दुःख पीडा कसले चाहिँ त्यो सुनाउने त भन्ने खालको प्रश्न पनि उब्जिएको छ नि,
सरकार भनेको होइन, यिनीहरूले कुनै विद्यार्थीको आपत परेको, दुःख परेको विद्यार्थीको, यो काङ्ग्रेसको, एमालेको, माओवादीको कुनै विद्यार्थी सङ्गठनले पनि काम गर्दैन।
होइन? उहाँहरू स्वतः दलबाट सञ्चालित दलगत रूपमा होइन,
हो, त्यस्तो हुन्छ।
एज अ भातृ सङ्गठनको रूपमा आन्दोलन गर्नको लागि मात्रै गठन गरे।
विद्यार्थी सङ्गठन पार्टीको झन्डा बोकेर हिँड्छ। मैले त्यो विद्यार्थी सङ्गठन खोजेको होइन, विद्यार्थी सङ्गठन आवश्यक छ बेलायतको जस्तो। बेलायतमा के हुन्छ हजुरको थाहा छ? विद्यार्थी सङ्गठन त्यहाँ छ, होइन? त्यो उसले दलको झोला, कुनै दलको झोला बोक्दैन, जनताका जनजीविकाको सवालमा, होइन, उसले आवाज बुलन्द गर्छ।
त्यही त बालेन शाहले सायद त्यही मोडल पनि उहाँले अपनाउनु भयो होला, होइन?
हो, त्यो मोडल चाहियो बस।
तर जति सरकारले जुन बनाउँदै हुनुहुन्छ, तर सर्वोच्चमा पुगिसकेपछि, रिट हालिसकेपछि सर्वोच्चका जुन सामान्य न्यायाधीशहरूले चाहिँ उल्टाइदिनुहुन्छ कि अहिले अल्पकालीन परमदेश आइसकेको अवस्था छ,
हो, त्यसै भएर न्यायाधीशहरू हो, त्यो अहिलेको न्यायाधीशहरू चाहिँ माओवादीको न्यायाधीश, काङ्ग्रेसको न्यायाधीश, एमालेको न्यायाधीश हो, राष्ट्रिय स्वतन्त्र पार्टीको न्यायाधीश छैन के। अब राजीनामै दिन्न भन्छ ल। अब सर्वोच्च अदालत न्यायाधीशको बाउको सम्पत्ति हो,
उहाँहरूले काम गर्न पाउनुहुन्न।
तत्कालै महाभियोग लगाउनुपर्छ यो न्यायाधीशहरूलाई, तत्कालै महाभियोग लाएर हटाउनुपर्छ। बहुमतको सरकार छ, महाभियोग लाएर हटाउनुपर्छ।
तर राष्ट्रिय सभामा उहाँहरूको चाहिँ कुनै प्रतिनिधि छैन, कसरी पास हुन्छ त?
अब हुन्छ नि हजुर, अब हुन्छ नि, केही समय लाग्छ, अब हुन्छ। जसले बेसी जितेको छ नि त्यसको मापदण्ड अनुसार हुने हो, यिनीहरू त सबै जान्छ, हेर्दै जानु न, केही समय चाहिँ लाग्छ।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, नमस्कार हजुर।